हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्ते, welcome back to my channel. यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अस्तिको हाक्साको यात्रा, हाक्सा बिचको यात्रा चाहिँ यहाँ आइपुग्दा पुग्दै रात परेको अवस्थाले गर्दाखेरि त्यति राम्रोसँग देखाउन सकिएन। त्यही भएर चाहिँ पुनः हामी फेरि पनि यहाँ आइपुगेका छौँ तिनजना हाम्रो ग्रुप होइन। र यहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ एकदम क्लियर रूपमा आज देखाउँछौँ। अगाडि पछाडि दायाँ बायाँ पुरै घुमेर यहाँहरूलाई हामी दर्शन गराउनु छ आज। यो चाहिँ पछाडिको रेसिडेन्टल बिल्डिङहरू, यहाँ भिआइपीहरू बस्ने ठाउँ यो। पछाडिपट्टि सिपहरू, जहाजहरू, उतापट्टिको स्विमिङ गर्ने ठाउँहरू पुरै। हाम्रो साथीहरूको यात्रा जारी छ। छिटो आउनु, क्यामेरामा देखिनु तपाईँहरूको अनुहार यहाँ। यो पछाडिपट्टिको भिआइपी हलहरू होइन त, पछाडिपट्टिको पछाडि यहाँ बसहरू, भिआइपी बस्ने ठाउँहरू, सानो सानो बिल्डिङहरू, राम्रो राम्रो बिल्डिङहरू छ, भिआइपी बिल्डिङहरू। किनारमा ढुङ्गाहरू पनि छ। हाक्सा बिचको भिआइपी बिल्डिङहरू।
अलिअलि खुल्ला गर्नुपर्छ, मुख खुल्ला गरेपछि बल्ल अलिकति।
साथीहरू आउनु पाएको छैन, पुरै थकानको महसुस गरेको छ तपाईँहरू।
यो
हाम्रो गौतम सर, उता एलेक्स सर, दुईजना ह्यान्डसम बोयहरू पुरै काँचो लगाएर दिइरहनु भएको छ। तपाईँ के गर्दै हो?
बियर खानु पऱ्यो नि त, यसो पेट्रोल भर्नु परेन, पेट्रोल भर्नु पऱ्यो।
ए पेट्रोल सकियो अरे उहाँहरूको, त्यो पेट्रोल भर्नु लगाएको।
पेट्रोल भरेपछि अलिक त्यो पनि हल्का हुन्छ होइन, हल्का भएपछि
ल भारी पनि भयो, भारी घटाउँ भन्ने हिसाबले खास हामीले होइन, मलाई पनि दिनु लाग्नु।
खाउँ न, बनाइदिउँ कि
ठिक छ।
खाउँ न अब अलिअलि पेट्रोल भरौँ,
हामी चाहिँ हल्का एउटा हल्का ब्रेक होइन त, अझै 5 मिनट जति, 5 मिनट जति हुन्छ।
भात जाउँ जस्तो यो ब्रेक यो 5 मिनट नै हो सायद।
त्यसपछि हाम्रो फेरि
एक क्यान
यो चाहिँ यो एक can brake भन्छ, यो यति मिनट दिनु हुँदैन होइन, एक can brake हो यो।
ब्रेक।
त्यसपछि हामी फेरि हिँड्छौँ। त्यो हाम्रो सक्यो। अब तपाईँ टाढै हो कता?
हजुर।
म यहाँ सामान फेरि फेरि हाक्सामा नै गर्नु आउँछ है। साथी मेरो खानाले पैसा त जाने होइन, हामी चाहिँ कहाँ जानु जान्दैन।
गर्छ लाग्नु स्काउट अगाडि लाग्नुभयो। हाम्रो यात्रा सुरु भयो फेरि पनि, ब्रेक सकिएर अब तिर यो ढुङ्गाको छेउछेउ तपाईँ अलिक आउनु चाँडै। पैसा पनि दामी नै होला त्यसो। ढुङ्गाको दुवै ढुङ्गा यो समुद्रको छेउै छेउ हाम्रो हिँडाइ लगभग 2-3 घन्टा जति हिँड्छौँ आज पनि। साथीहरू ल गाइस हेर्नुहोस्, तपाईँहरू पनि मकाउतिर आउनु हो भने अवश्य घुम्न आउनु होला है। एकदम रमाइलो छ। यो पारिस चाइना हो।
यस्तो यो चाहिँ यस्तो धेरै यस्तो क्यामेरा त्यो दाइ त्यो दाइले आफ्नो छोरीलाई किनेको फोटो स्टुडेन्ट दाइले उसले चाहिँ
म अगाडि आउँछु, म बल्ल सकिहाल्छु।
70D भन्ने यो निकोनको केरलको किनेको कन्टेस्टमा। अब त त्यो फोटो खिच्ने एउटा थाहा छ त्यो पनि दिएछ होइन।
यहाँ अगाडि मन्दिर जस्तो पनि छ, यहाँ म्यापहरू पनि छ साथीहरू, यहाँ सम्बन्धी म्याप पनि छ यहाँ। भैँकटरै हो।
हाम्रोतिर पनि पठाइदियो भन्छ है।
अगाडि एउटा मन्दिर जस्तो छ, त्यो मन्दिर त होइन, त्यहाँ एउटा रेस्टुरेन्ट।
यस्तो अग्लो
ल साथीहरू, यहाँ चाहिँ हाम्रो माछा मारिरहेको छ यो हाँक्सा बिचमा।
हुन्छ
हामीले चाहिँ यो माछा किन्ने विचार गरेको, खास उहाँहरूले बेच्ने मनसाय गर्नु भएन। नबेच्ने अरे कमसेकम नबेच्ने, माछा मार्नुहुन्छ उहाँहरू।
नबेच्ने
हाँक्सा बिचमा साथीहरू, मैले अघि उहाँहरूलाई माछा मारेको दृश्य देखाएको थिएँ। माछा मारेर आएर मैले सोधेको बेच्नुहुन्छ भनेको, नबेच्ने भन्नुभयो। उहाँको लागि केही छैन। यहाँ भिडियो खिचिरहेको थियो नि, के फोटो खिच्नु? तपाईँ फेरि नचाहिने काम नगर्नु है फेरि, त्यो तल अस्तिको जस्तो त्यो उसमा के अरे मित्री पुग्न त त्यो चढ्ने गर्ने काम नगर्नु त। यहाँ कति हात त्यसरी यसरी गरेको एउटा फोटोग्राफर लिएर आउनु पऱ्यो।
अहिले यहाँ बसेर समस्या
अन्त ढुङ्गाको छेउछेउ छेउ कहिले ढुङ्गाबाट हिँड्ने, पुरा चिरा चिरा परेको ढुङ्गाहरू छ यहाँ। यहाँ हाँक्साको ढुङ्गा।
बस्न।
हो साथीहरू, समुद्रको छाल, समुद्रको छाल, हाँक्साको समुद्रको छाल।